यदि मलाई एक हप्ता प्रधानमन्त्री हुन पाए, म महिला र बालबालिका लागि अघि बढी सहयोग गर्दै देशमा महिला र पुरुष समान अधिकार दिई महिला र पुरुष एक हौँ भन्दै र समाजमा मिलेर अघि बढ्दै भोलिको दिनमा देशलाई पनि अघि बढाउँछु। धन्यवाद।
प्रश्नको लागि धन्यवाद सर। म रजनी थापा, कन्टेस्टेन्ट नम्बर 5। कसैले पनि एक हप्ताभित्र कुनै ठुलै काम गर्न त सक्दैन, सुरुवाती सधैँ सानै कामबाट गर्ने हो। त्यस्तै यदि म पनि एक हप्ताको लागि प्रधानमन्त्री हुने मौका पाएँ भने देशको परिस्थिति अनुसार म सानै कामबाट सुरुवात गर्नेछु। हाम्रो देशलाई अमेरिका बनाउँछु म भन्दिनँ, तर देशको स्थिति अनुसार हल्का फुल्का सुधार म गर्नेछु। धन्यवाद।
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद सर। म रचना पाण्डे थपलिया, प्रतियोगी नम्बर 2। यदि म एक हप्ताको लागि प्रधानमन्त्री भएँ भने म आफ्नो देशलाई विकासका खुड्किलामा चढाउन चाहन्छु र त्यसको लागि म महिलाहरूलाई पुरुष र सशक्त बनाई विकास कार्यमा प्रेरित गर्न चाहन्छु। जब महिला सशक्त हुन्छन् तब घर, समाज र देश सशक्त बन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
ओके, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। कन्टेस्टेन्ट्स, तपाईँहरू ब्याकस्टेज जान सक्नुहुन्छ। धन्यवाद। र हामीले सबै कन्टेस्टेन्ट्सहरूको पर्फर्मेन्स यहाँ समक्ष राख्यौँ। अब जजेसहरूले तिनैवटा क्याटेगोरीका विनर्सहरू छान्नुहुनेछ र अब हामी एउटा एन्टरटेनमेन्ट मोडमा यहाँहरू समक्ष दुईटा प्रस्तुति राख्छौँ र त्यसपछि सिधै अवार्ड सेरेमनी हुनेछ। सबभन्दा पहिला हामी राख्न चाहन्छौँ यहाँहरूले रुचाउनुभएका ती कलाकार, गायन विधामा पनि उहाँको सक्रियता रहेको छ र अभिनय विधामा पनि, नाम आरपी भट्टराई।
लादालाम मेरो नाम, इन्जिनियर मेरो काम, बिहे नदली हुन्तु कि पलम धाम। Thank you. ड्यासमा उपस्थित हुनुभएका मैले मान्नुपर्ने मेरा आदरणीय मान्यवरहरू, त्यस्तै पत्रकार बन्धुहरू अनि कलाकार आदरणीय दाजुहरू, भाइहरू, त्यस्तै यस हलमा खचाखच रूपले उपस्थित हुनुभएका मेरा आदरणीय भगवान सर उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा सबैभन्दा पहिले 104 किलोको यो मोटोपनले झुकेर नमस्कार भन्न चाहन्छ, स्वीकार्नुहोस्, नमस्कार। लामो समय लिन चाहन्न, यहाँ सबै कन्टेस्टेन्टहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र म हालै मात्र मेरो एल्बमको गीत गाउन गइरहेको छु, नेपाली भुँडीको। अलिकति तालीले साथ दिनुहोला, मोटो मान्छे छु, नाच्ने प्रयास गर्छु है। माली गाईको घिउ मनपर्छ पर्दैन, यही हो मेरो जिउ। Please track number 9 please. Chinese सिडी पऱ्यो क्या हो? सिडी त राम्रै दिए जस्तो लाग्छ। या इको बढाइदिनु होला प्लिज, साउन्ड बढाइदिनु प्लिज। यसको सङ्गीत बिजु बज्रले गर्नुभएको थियो र यसको डाइरेक्सन आदरणीय दाई निर्मल दाईले। कान्छी तिमीलाई देखेपछि के के हुन्छ हुन्छ, कान्छी तिमीलाई देखेपछि के के हुन्छ हुन्छ, मेरो मनमा तिमी कान्छी तिम्रो मनमा को छ, माली गाईको घिउ मन पर्छ पर्दैन यही हो मेरो जिउ, माली गाईको घिउ मन पर्छ पर्दैन यही हो मेरो जिउ। खै त ताली।
छोरो हुँ म, कर्म खोटो छैन। शरीर मोटो भए पनि बुद्धि मोटो छैन। सँगसँगै हिनौली रातो सारी किनौली, अनि पछि पछि त आनी बानी चिनौली। माली गाईको घिउ मन पर्छ पर्दैन यही हो मेरो जिउ। माली गाईको घिउ मन पर्छ पर्दैन यही हो मेरो जिउ। मन पर्छ कि पर्दैन? आज तिमीले मान्यौ भने भोलि बिहे हुन्छ। वर्ष दिनमा मलाई एउटा छोरो दिए पुग्छ। तिमी आमा बनौली पुन्टेको बाउ भनौली, रातो भाले काटेर कुपु कुपु खाउली। माली गाईको घिउ मन पर्छ पर्दैन माली गाईको घिउ। Thank you. Okay, thank you. एउटै गीत डबल किन सुन्ने, अर्को गीत गाउँछु। गुलियो र राम्री भाछे मैले हानिदिएँ मायाको ल्याप्चे, काँडा घारी काँडा घारी ताक्छे, तर ऊ त्यो डल्ली राम्री लाग्छे। Please track number 2। अलि आवाज पुगेन है, मलाई हल्ला चाहिन्छ है, हल्ला। सबैको हातमाथि, कमन। अलि साउन्ड बढाइदिनुहोस् प्लिज, इको म्युजिक बढाइदिनु। गुलियो र राम्री भाछे मैले हानिदिएँ मायाको ल्याप्चे, काँडा घारी काँडा घारी ताक्छे, तर त्यही केटी राम्री लाग्छे, मलाई त्यही केटी राम्री लाग्छे। खै ताली। गुलियो र राम्री भाछे मैले हानिदिएँ मायाको ल्याप्चे, काँडा घारी काँडा घारी ताक्छे, तर त्यही केटी राम्री, मलाई त्यही डल्ली राम्री। खै त मजाले ताली। भेटु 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 गर्थी, बोलु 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 गर्थी, भेटु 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 गर्थी, बोलु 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 गर्थी, दिलको कुरा खोलौँ खोलौँ गर्थी, तर मान्छे भनेरै चाहिँ स्वार्थी, तर मान्छे भनेरै चाहिँ स्वार्थी। गुलियो र राम्री भाछे मैले हानिदिएँ मायाको ल्याप्से, काँडा घारी काँडा घारी ताक्छे, तर त्यही केटी राम्री, मलाई त्यही केटी राम्री, मलाई त्यही डल्ली राम्री। घुम्न पनि सँगै गाथी, मसँग लट्ठै भाथी, घुम्न पनि सँगै गाथी, मसँग लट्ठै भाथी, अहिले पुगिछ डाँडा माथि, मलाई हानिदिई मोरीले लात्ती, मलाई हानिदिई मोरीले लात्ती। गुलियो र राम्री भाछे मैले हानिदिए मायाको ल्याप्चे, काँडा घारी काँडा घारी ताक्छे, तर त्यही केटी राम्री, मलाई त्यही काली राम्री लाग्छ, मलाई त्यही नेप्ली राम्री, भाइ बहिनीहरू, thank you, thank you, thank you, thank you. समय छोटो छ, यति भन्दै गाउँदै यहाँहरू समक्ष फेरि पनि अरू कार्यक्रमहरूमा उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्ते।
धन्यवाद आरपीजी। प्रवेश गर्नै आँटेका छौँ र योभन्दा अगाडि एउटा अर्को प्रस्तुति रहेको छ र त्यसपछि we'll back to the contestants and the winners. र पुनः एकपटक अर्जुन गौतम र उनको समूहलाई यहाँ समक्ष राख्न चाहन्छु for a dance performance, and that will be the last pillar performance of the event. Arjun Gautam and the team on stage. Crowning session र क्राउनिङ सेसनमा चारवटै विधाका कन्टेस्टेन्ट्सहरू र अन्य सब टाइटल अवार्ड्स पनि। So ladies and gentlemen, this is a final moment. We bring up all the contestants one more time on stage. Ladies and gentlemen, let's hear for Little Miss Nepal, Miss Teen International Nepal, Miss International Nepal and Mrs. International Nepal one more time collectively on the stage.
Just clap your hands. Just clap your hands. Just clap your hands with me. Just clap your hands.
नमस्ते। आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रा पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई। अब सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चल्न खोज्दा भासिन्छु। मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिड भन्दा धेरै पर फर्किन चाहन्छु आफ्नै घर। लैजा रे, लैजा रे। यहाँको चलन मान्न सकिन, यहाँको खुसी किन्न सकिन। यहाँको चलन मान्न सकिन, यहाँको खुसी किन्न सकिन। सुन्छु म यहाँ यो सहरको भिडमा, सुन्छु म यहाँ यो सहरको भिडमा, मान्छेहरूको मुटु छैन रे। लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिड भन्दा धेरै पर फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे। दबाई खुसी हाँस्न सकिन, यो झुठो नाता गाँस्न सकिन। दबाई खुसी हाँस्न सकिन, यो झुठो नाता गाँस्न सकिन। देख्छु म यहाँ बनावटी सबै, देख्छु म यहाँ बनावटी सबै, यहाँ कोही आफ्नो छैन रे। लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिड भन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे लैजा रे लैजा रे। Thank you. Thank you so much.
Thank you. And now move on to the another part of event. र यसपटक अब मिस इन्टरनेसनल नेपालका कन्टेस्टेन्ट्सहरू उहाँहरूको फाइनल फाइभलाई प्रस्तुत गर्दैछौँ र फाइनल फाइभमा पुग्न सफल कन्टेस्टेन्ट्सहरूमध्ये अघि सुरक्षित भएका टूलाई म सँगै लिएर आउँदैछु। कन्टेस्टेन्ट नम्बर 2 सुजाता र ओसिका, र यहाँलाई जोइन गर्नुहुन्छ फाइनल फाइभमा अकर्डिङ टु जजेस Sandhya, contestant number 3 Rajani, contestant number 6 र अन्तिम नाम नितु, कन्टेस्टेन्ट नम्बर 7। र एन्सर सिट्सका लागि म अनुरोध गर्न चाहन्छु। Contestants, please write down your name and contestant number. 2 minutes to finalize your answer. And before time starts, do not write, and after time stops, please not write again. So that is one standard rule. र प्रश्न बुझेपछि लेख्न प्रारम्भ गर्नुहोला र लेख्नको लागि म सूचना दिन्छु समय प्रारम्भ भएको 2 मिनट अवधि रहनेछ यहाँहरूलाई। So contestants, your question, and it's again from judges.
Hello, बधाई छ। अघि मैले देशलाई कस्तो नागरिकको आवश्यकता छ भन्ने प्रश्न राखेका थिएँ, त्यसकै एन्सरको राम्रो एन्सर दिएर तपाईँहरू यहाँ आउनु भएको छ। यहाँहरूलाई धेरै धेरै बधाई छ र जोरदार तालीले एकचोटि उहाँलाई बधाई दिनु हुन अनुरोध गर्छु। अबको राउन्ड फाइनल राउन्ड हुनेछ। तपाईँले दिएको एन्सरबाट तपाईँ चुनिनुहुन्छ। आजभोलि महिला तथा बालिकामाथिका बलात्कार, हत्या र अपहरण किन बढिरहेको छ, त्यसलाई रोक्नका निमित्त तपाईँको सुझाव के छ? बुझ्नुभयो? बुझ्नुभयो? फेरि भन्नुपर्छ? फेरि भन्नु, नेपालीमा कि अङ्ग्रेजीमा? हजुर, नेपालीमा। आजभोलि महिला तथा बालिकामाथिका बलात्कार, हत्या र अपहरण किन बढिरहेका छन्, त्यसलाई रोक्नका निमित्त तपाईँको सुझाव के छ?
Okay, यहाँहरूले प्रश्न बुझ्नुभयो।
clear?
अब तपाईँको 2 मिनट समय हुन्छ।
Okay, the countdown begins. 10, 9, 8, pen down. Okay, all the best contestants. And it's all about the things. And we start with contestant number 2.
प्रश्नको लागि धन्यवाद म्याम। यस्ता समस्याहरू रोक्नका लागि पहिलो कुरा देशमा संविधान निर्माण हुन जरुरी छ, जसले हरेक क्षेत्र शैक्षिक, आर्थिक, सामाजिक क्षेत्रमा सहयोग गर्नुका साथसाथै राम्रो नियम लागू हुन पर्यो र यौन शिक्षा र महिला हिंसाका बारेमा हरेक नागरिक सचेत भई हाम्रा समाजका दिदीबहिनीहरू जस्तै सोचेर व्यवहार गर्न जरुरी छ। जो कुर्सीमा बसिरहेका छन् उनीहरू पनि राम्रो हुन जरुरी छ। धन्यवाद।
Thank you for the question, ma'am. Yes, in our country, the rape case, child abuse are growing day by day. And the main reason I see is due to poverty, education, unemployment in our country. We say women are empowering, but no, still in rural areas, women are behind the bars. To stop the rape case, child abuse, sexual abuse, I think we must have a red light in our country, red light area in our country, and proper rules and regulation to stop this by the government. And yes, education is a must. Thank you.
प्रश्नको लागि धन्यवाद। सन्ध्या श्रेष्ठ, प्रतियोगी नम्बर 3। पुरुष प्रधान हाम्रो देश नेपालमा पुरुषहरू अघि बढी प्रगति गर्दा पनि महिलाहरू महिला हिंसामा नै पीडित छन् र प्रगति गर्न सकेका छैनन्, जसको कारण उनीहरूले नपाएको समान अवसर, जनचेतना, शिक्षा, रोजगार, सिपमूलक तालिम र आफूमाथि आफ्नो भित्र भएको क्षमताको पहिचान गर्न नसक्नु पनि हो। त्यसैले महिला हिंसा र बलात्कार जस्तो अनैतिक कार्य रोक्नको लागि महिलाहरू स्वयं नै सशक्त हुनु जरुरी छ अनि शिक्षा नै। धन्यवाद।
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद म्याम। म रजनी रेग्मी, कन्टेस्टेन्ट नम्बर 6 र यस्ता समस्याहरूको रोक्नको लागि एक त अशिक्षाको कारणले गर्दा मानिसहरूले ठाउँ ठाउँमा आफ्नो आफ्नो काम गर्न पाएका छैनन् र संस्थाहरू धेरै खोले तापनि तिनीहरूले सही रूपले काम गर्न सकेका छैनन्। धन्यवाद।
म नितु साई, प्रतियोगी नम्बर 7। प्रश्नको लागि धन्यवाद। नेपालमा यौन व्यवसायलाई कुनै कानुनी रूपले स्वीकार गरेको छैन। यदि यौन व्यवसायलाई कानुनी रूपले स्वीकार्ने हो भने मानिसहरूको यौन सम्पर्कको चाहना त्यहाँ गएर मेटाउन सक्छन् र बलात्कार जस्ता हिंसा कम हुन सक्छ र साथै मानिसहरूलाई सचेत पनि गराइनुपर्छ। धन्यवाद।
र यी पाँच मध्ये एकजना विजेता छनौट हुनेछ मिस इन्टरनेसनल नेपालका रूपमा र अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्नेछन्। Who will be the winner, that will be announced later at the event. Contestants, धेरै धेरै धन्यवाद। All the best for the final session. You may move on. Thank you. Thank you, contestants. र यसपछि म सन्तोष सापकोटाजीलाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छु to honor the trainers as well as the jury members of audition round. सन्तोष सापकोटाजीलाई म स्टेजमा आइदिन अनुरोध गर्न चाहन्छु र हामी ट्रेनर्स र जुरी मेम्बर्स अफ अडिसन राउन्डलाई अनर गर्न चाहन्छौँ विथ टोकन अफ लभ र मायाको चिन्ह ग्रहण गर्नका लागि यी व्यक्तित्वहरूलाई निमन्त्रणा गर्न चाहन्छौँ। Race Maratha, audition round जज एन्ड अल्सो टुडे जज, अहिले भने हामी अडिसन राउन्डको जजका रूपमा। यसै गरेर सुनिल थापा, रोजिना गुरुङ, Anup Baral, Anup K Baral, Bharat Shakya, Dolly Khanal, Doctor Sushil Koirala, Pradeep Niraula, Menuka Thapa, Kamal Gewali. Training राउन्डमा उहाँहरूको संलग्नता रहेको थियो भने Nirnay Shrestha NSK was also one of the jury member in audition round र हामी बिच अहिले हुनुहुन्न, उहाँको मायाको चिनो हामी सुरक्षित राख्छौँ। त्यसै गरेर ट्रेनर्सहरूमा अश्विनी झा, यहाँलाई निमन्त्रणा गर्न चाहन्छौँ। अश्विनी झा कृपया स्टेजमा आइदिनुहोला if anywhere he is with us. Ashwini Jha. And one lady who managed to coordinate with all the contestants and train the contestants so well to present well. He is from the behind. Well, he is one of the trainers. र उहाँको 5% number is been carried on for the contestants. यसै गरेर म अनुरोध गर्न चाहन्छु the event manager, coordinator and the trainer for the event, the beautiful lady and hardworking lady, the lady carried on the soldiers the whole event, Anita Pathak. यसपछि हामी मायाको चिनो प्रदान गर्न चाहन्छौँ हाम्रो पार्टनर्स र सपोर्टर्सहरूलाई। र पार्टनर्स र सपोर्टर्स, अफिसियल पार्टनर्स र सपोर्टर्सहरूमा हामी अनुरोध गर्न चाहन्छौँ अफिसियल स्टुडियो तस्बिर स्टुडियोका तर्फबाट शिवलालजीलाई। यसै गरेर हाम्रा कन्टेस्टेन्ट्सहरूलाई ग्रुम गर्नुभएको छ विथ मेकअप एन्ड ब्युटी र हेयरडोबाट भिभा ब्युटी पार्लरका तर्फबाट कोही प्रतिनिधि, anyone representing Viva Beauty Parlour, Viva Beauty पार्लरका तर्फबाट। And the designers who made the contestants look more beautiful with the creativity and outfits, Anamika Fashion House का तर्फबाट कोही प्रतिनिधि, anyone representing Anamika Fashion House? Anamika Fashion House का तर्फबाट कोही उपस्थित हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनुहोला। यस्तै गरेर मिडिया पार्टनर्समा नेपालीको रेडियो, रिप्रेजेन्टेटिभ फ्रम नेपालीको रेडियो, रेडियो सिटीका तर्फबाट कोही हुनुहुन्छ भने, भाइब्स म्यागजिनका तर्फबाट, भाइब्स म्यागजिनका तर्फबाट, and on behalf of Vibes we have Sureshji. त्यसै गरेर on behalf of Anamika we have Deepa Pandey. त्यस्तै गरेर MNW म्यागजिनका तर्फबाट MNW हामीसँग डलीजी हुनुहुन्छ। त्यस्तै गरेर मिराकल इन्फोकमका तर्फबाट मिराकल इन्फोकम, चैतन्य स्पाका तर्फबाट कोही हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला, Chaitanya spa. And the broadcasting partner Channel नेपालका तर्फबाट कोही प्रतिनिधि सुमितजी हुनुहुन्छ। So we have Sumit Rana on behalf of Channel Nepal, and he is the responsible person for all the good pictures to be conveyed through broadcast. र यो लहरमा हामी जुरी मेम्बर्सलाई पनि अनुरोध गर्न चाहन्छौँ। So to honor the jury honors as well, र जुरी मेम्बर्सहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ। र क्रमैसँग Sunil Thapa sir, this is for you, that was on behalf. यस्तै गरेर Race Marathra, this time for the jury member in final event, अघिल्लो for audition round.
And then we'd like to call Prashant Tamrakar, Prabhat Rimalju, Raj Baiswal. जाडो भएर हात खल्तीमा रहेको जस्तो लाग्यो मलाई। र Miss Photogenic, Little Miss Photogenic, Mrs Photogenic र मिस टिन फोटोजेनिक अवार्ड्सहरू रहनेछ। हामी प्रारम्भ लिटल मिस फोटोजेनिकबाट गर्छौँ र अवार्ड सहित आइदिनका लागि अनुरोध गर्न चाहन्छु अर्गनाइजर साथीहरूलाई। र अगाडि बढ्छौँ लिटल मिस फोटोजेनिक अवार्ड्सबाट र यी चारवटै फोटोजेनिक विधाका अवार्डहरूबाट कन्टेस्टेन्टलाई सम्मानित गरिदिनका लागि म जोइन्टली अनुरोध गर्न चाहन्छु शिवलाल श्रेष्ठज्यूलाई र राजभाइ सुवालज्यूलाई पनि। लिटल मिस फोटोजेनिक बीचमा जानु। हामी प्रारम्भ गर्छौँ लिटल मिस फोटोजेनिकबाट र राज सर र शिव सरलाई सास, ट्रफी र अवार्ड्स बुके यहाँहरूले हस्तान्तरण गर्नुहुनेछ jointly. So Little Miss Photogenic Awards winner हुनुहुन्छ यो क्याटेगोरीमा contestant number 19 Neha Shrestha.
Just clap your hands.
यसै गरेर Miss Teen Photogenic Awards award जान्छ contestant number 6 Rakhi Shrestha.
Let me be in harem.
यसै गरेर अगाडि बढ्छौँ हामी मिस फोटोजेनिकबाट र अवार्ड जान्छ contestant number 8 Shweta Raj Bhandari.
Clap your hands with me.
र अब हामी रहन्छौँ मिसेस फोटोजेनिक र अवार्ड जान्छ contestant number 5 Rajni Thapa.
Clap the buka. Just clap your hands.
यी रहे हाम्रा फोटोजेनिक अवार्ड्सका विनर्सहरू। Thank you Shiv sir, thank you Rajbhai sir. र फोटोजेनिक विनर्सहरू यहाँहरू यथास्थानमा जान सक्नुहुन्छ। कन्टेस्टेन्ट्स यथास्थानमा जानुहोला। हामी अगाडि बढ्छौँ पर्सनालिटी अवार्ड्सतर्फ र पर्सनालिटी अवार्ड्सलाई प्रदान गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु प्रशान्त ताम्राकार सर र रेशमा रट्टाज्यूलाई। पर्सनालिटी अवार्ड्स र पर्सनालिटी विधातर्फ Little Miss Personality is one more time contestant number 19 Neha Shrestha.
पछि मिस टिन पर्सनालिटी, टिन पर्सनालिटीका विनर हुनुहुन्छ number 6, one more time, Rekha Rakhi Shrestha. Miss तर्फको personality winners is Oshika Neupane. र यस विधामा मिसेसतर्फ हुनुहुन्छ रचना पाण्डे। र हाम्रा जजेसहरूलाई धेरै धेरै धन्यवाद। जजेसहरूलाई धन्यवाद दिन चाहन्छु यथास्थानमा आसन ग्रहण गर्नका लागि। Thank you. And contestants, please take your positions. अगाडि बढ्छौँ कन्जिनालिटी अवार्ड्सका लागि र कन्जिनालिटी अवार्ड्स प्रदान गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु जोइन्टली चैतन्य स्पाका तर्फबाट कोही प्रतिनिधि र डिभा ब्युटी पार्लरका तर्फबाट कोही प्रतिनिधि। चैतन्य स्पा र डिभा ब्युटी पार्लर। यसै गरी अनुरोध गर्न चाहन्छु चैतन्य स्पाका तर्फबाट प्रतिनिधिलाई। मिस टिन इन्टरनेसनलको कन्जिनालिटी अवार्ड्सतर्फ is contestant number 3 मेघना शर्मा। त्यसपछि आएर हामी अगाडि बढ्छौँ मिस कन्जिनालिटी अवार्ड्सतर्फ र is contestant Nitu Shahi. र अब क्याटेगोरी रहेको छ मिसेस नेपालको र मिसेस नेपालमा कन्जिनालिटी हुनुहुन्छ मिना घिमिरे। डिभा ब्युटी पार्लर र चैतन्य स्पालाई धेरै धेरै धन्यवाद। र विनर्सहरू आफ्नो रेस्पेक्टिभ ठाउँमा स्थान ग्रहण गर्न सक्नुहुन्छ। Contestants, please be in your respective place. अर्को क्याटेगोरी पपुलर क्याटेगोरी रहेको छ र पपुलर क्याटेगोरीका लागि म अनुरोध गर्न चाहन्छु च्यानल नेपाललाई प्रतिनिधित्व गर्दै सुमित राणाज्यू, त्यस्तै गरेर वान अफ our जजेस म अनुरोध गर्न चाहन्छु प्रभात रिमालज्यूलाई। हामी लाग्छौँ पपुलर विधाका लिटल मिस नेपालतर्फ र पपुलर विधामा हुनुहुन्छ is contestant number 6 Karina Gurung.
Shake it. Shake that belly.
Miss Teen International तर्फ पपुलर अवार्ड्समा नेहा अर्याल।
Shake that booty, baby. Now give me love, give me love, give me love.
र अब मिस इन्टरनेसनल तर्फको पपुलर्समा सन्ध्या श्रेष्ठ। र मिसेस तर्फ पुनः एकपटक पपुलर अवार्ड्समा रचना पाण्डे।
Now let me see you give it to me, baby. Shake it. Shake that belly. Shake that booty. Shake that belly. Shake that booty, baby. Now give me love, give me love.
धन्यवाद सुनिलज्यू र प्रभातज्यूलाई धेरै धेरै धन्यवाद। र कन्टेस्टेन्ट्सहरू यहाँहरू आफ्नो ठाउँमा जानुहोला। अब हामी तीन मुख्य awards, second runner up, first runner up र विनर। सबभन्दा पहिला हामी लिटल मिस नेपालको सेकेन्ड रनर अपतर्फ लाग्दैछौँ र लिटल मिस नेपालको क्राउनिङ सेकेन्ड रनर अपतर्फको विधाका लागि म अनुरोध गर्न चाहन्छु सुनिल थापाज्यूलाई स्टेजमा आइदिनका लागि। र हामी बिच so little miss Nepal, Miss Teen Nepal वा Miss Teen International Nepal, Mrs Nepal International र मिस इन्टरनेसनल नेपाल, यी चारवटा विधाको 12 जना विनर्स समग्रमा second runner up, first runner up र विनर गर्दै र second runner up little miss नेपालका लागि हामी प्राइजेसका लागि वेट गरिरहेछौँ। लिटल मिस नेपाल सेकेन्ड रनर्स अपमा is number 2 Rubina Phuyal. Sunil थापाज्यूलाई धेरै धेरै धन्यवाद। हामी अगाडि बढ्छौँ टिनतर्फ र टिनका लागि अनुरोध गर्न चाहन्छु एलिसा मानन्धरज्यूलाई। 2065का विनर हुनुहुन्छ मिस टिनतर्फको विधामा र अहिले सेकेन्ड रनअप टिनको लागि उहाँले क्राउनिङ गर्नुहुनेछ। र Miss Teen International second runners up is contestant number 2 Rini Shrestha. Congratulations Rini and thank you Alisha. Miss तर्फका विजेता मिस टिन पछि मिस इन्टरनेसनलको सेकेन्ड रनअपलाई क्राउनिङ गर्नका लागि म अनुरोध गर्न चाहन्छु मेनुका थापाज्यूलाई। Second runners up for Miss इन्टरनेसनलमा is one more time contestant number 3 Sandhya Shrestha. धन्यवाद मेनुकाज्यूलाई। So that is again the crowning is there. र यसपछि रहन्छ मिसेस नेपालतर्फको विजेता र यसका लागि सेकेन्ड रनअपमा म बेबी जोनजीलाई अनुरोध गर्न चाहन्छु। मेनुकाजीलाई धेरै धेरै धन्यवाद। हामी मिसेसतर्फको सेकेन्ड रनअप अनाउन्समेन्ट गर्न गइरहेका छौँ र पुनः एकपटक मिसेस सेकेन्ड रनअप हुनुहुन्छ रचना पाण्डे। सो रचनाजीलाई यो ह्याट्रिक रहेको छ, पर्सनालिटी, पपुलर र second runner up. Congratulations Rachana and thank you Baby June. र यी भए हाम्रा चार सेकेन्ड रनअप्सहरू र यहाँहरू यथास्थानमा जानुहोला। सेकेन्ड रनअप्सहरू please go to your place, back to your place, पछाडि जानुहोला so that we can get first runners up. र हामी लाग्छौँ फर्स्ट रनर्स अपतर्फ र फर्स्ट रनअपतर्फ we start with Little Miss Nepal क्याटेगोरीमा र अनुरोध गर्न चाहन्छौँ winner for Little Miss Nepal category 67 का विनर नेहा श्रेष्ठज्यूलाई। त्यसै गरेर उपज्ञा नेपाललाई पनि बोलाउन चाहन्छौँ। 66 का उहाँ फर्स्ट रनअप हुनुहुन्छ र उहाँहरू दुईजना मिलेर फर्स्ट रनअप यसपटककालाई अवार्ड र क्राउनिङ गर्नुहुनेछ। लिटल मिस नेपालतर्फको फर्स्ट रनअप विधाका विजेता हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 15 प्रशंसा सिटौला।
उपज्ञालाई धेरै धेरै धन्यवाद। हामी बढ्छौँ मिस टिन इन्टरनेसनल तर्फका फर्स्ट रनर्सतर्फ र हामी निवेदन गर्न चाहन्छौँ पूजा बज्राचार्य र दिव्य प्रभालाई। र मिस टिन इन्टरनेसनल तर्फको फर्स्ट रनर्स अप, धेरै हदसम्म तपाईँको अनुमान सही रह्यो, राखी श्रेष्ठ। अब हामी लाग्छौँ मिस इन्टरनेसनल तर्फका फर्स्ट रनर्सतर्फ र क्राउनिङ र सास ट्रफी प्रदान गर्नका लागि म प्रभात रिमालज्यू र प्रशान्त ताम्राकारज्यूलाई अनुरोध गर्न चाहन्छु। मिस इन्टरनेसनल तर्फका उपविजेता first runner up Sujata Gurung, contestant number 2.
Yeah. Now I took what I want, but you find that everything I've got. You step forwards to my shadow.
Congratulations Sujata, thank you Prabhat Dai and Prashantji.
You I follow into the sky. You
पुनः एकपटक धन्यवाद दिन चाहन्छु।
to catch me. I follow into the sky.
Okay, moving on for Mrs Nepal र मिसेस नेपालको फर्स्ट रनर अप तर्फका लागि म अनुरोध गर्न चाहन्छु गत वर्षका फर्स्ट रनर्स अप अर्चना शर्मा र फर्स्ट रनर्स अप मिसेस नेपालतर्फ contestant number 1 Soma Bhujel.
Catch me down, I am breathing. As I swallow, you catch my eye, seeing places far behind. In your city, it fills me up. Clouds are falling to us. Catch me down, I am breathing.
धन्यवाद र सोमाजीलाई पनि धेरै धेरै बधाई।
Catch me down, I am.
So first runner up line up छ हाम्रो चारजना फर्स्ट रनर अप। ओके कन्टेस्टेन्ट्स, तपाईँहरू फेरि आफ्नो स्थानमा जान सक्नुहुन्छ। Please be on your position. आफ्नो स्थानमा गइदिनु होला, आफ्नो स्थानमा गइदिनु होला। अब हामी विनर्सतर्फ, beginning with Little Miss Nepal र यसका लागि गत वर्षका विजेतालाई अनुरोध गर्न चाहन्छु Little Miss Nepal Smarika Karki. Little Miss Nepal 2013। र योभन्दा अगाडि म अनुरोध गर्न चाहन्छु पनास रनवेका तर्फबाट श्वेता सिरोया रोखाज्यूलाई स्टेजमा आइदिनका लागि, and she will be giving us some goodies from Bollywood fashion designer store Panache Runway, as announced a luxury gift hamper with an exclusive sari and bag specially designed by Bollywood fashion designer Mr. Vishal Kapoor, with a free fashion consultancy for the first winners, that is Mrs. Nepal, Miss International Nepal, Miss Teen International Nepal and Little Miss Nepal. We are starting with Little Miss Nepal. र यो गुडिजका साथसाथमा क्राउनिङ हुँदैछ and यसै गरी योभन्दा अगाडिका विनर्सहरूलाई पनि अनुरोध गर्न चाहन्छु, नेहा, आकृति र सम्भवी यहाँलाई पनि स्टेजमा आइदिनका लागि। र यी गुडिजको साथसाथमा ग्लिटरिङ क्राउन र cash prize worth rupees 50,000 rupees प्राप्त गर्नुहुनेछ। र Little Miss Nepal 2013, Little Miss Nepal 2013, the winner is contestant number 13, Gachal Chaudhary. यसै गरेर म मेनुकाजीलाई पनि अनुरोध गर्न चाहन्छु, रक्षा नेपालको तर्फबाट गुडविल एम्बेसडर हुनेछ लिटल मिस नेपाल र त्यसको सर्टिफिकेट प्रदान गरिदिनुहुनेछ उहाँले। So goodies from Panache Runway, Goodwill Ambassador for Raksha Nepal, cash prize worth 50,000 and the glittering crown. र लिटल मिस नेपालका विनरलाई सास ट्रफी प्रदान गर्नुभएका सम्पूर्ण लिटल मिसहरूलाई ब्याक टु उहाँहरूको स्थानमा गइदिन अनुरोध गर्न चाहन्छु। And we are with the Goodwill Ambassador on behalf of Raksha Nepal का लागि मेनुकाजीले प्रदान गर्नुहुनेछ गुडविल एम्बेसडरको रूपमा यो सर्टिफिकेट। हामी लाग्छौँ टिन इन्टरनेसनल नेपालका विजेताको क्राउनिङका लागि र यसका लागि प्रकृति सापकोटाजीलाई अनुरोध गर्न चाहन्छु, मिस टिन इन्टरनेसनल नेपाल 2012। यसै गरेर मेनुकाजीले गुडविल एम्बेसडरको सर्टिफिकेट प्रदान गर्नुहुनेछ। त्यसै गरेर श्वेता सिरोया रोखाजीले प्रदान गर्नुहुनेछ पनास रनवेको गुडिजहरू। And then we have 50,000 cash prize equally for the winner as well. र विनर हुनुहुन्छ मिस टिन इन्टरनेसनल नेपालका रूपमा contestant number 4, Sadiksha Regmi. Lots of things coming for you, Sadiksha. Goodwill Ambassador for Raksha Nepal to work on against women violence, बालबालिका र महिला हिंसा, त्यसै गरेर यौन हिंसाका विरुद्ध सचेतता र त्यस कार्यमा लागिरहेको संस्था रक्षा नेपालका लागि उहाँले गुडविल एम्बेसडरको भूमिका निर्वाह गर्नुहुनेछ। Prakriti, thank you so much. So there is a dummy check coming over. And we are moving for Miss International का लागि।
र मिस इन्टरनेसनलका लागि म अनुरोध गर्न चाहन्छु सुनिल थापा सर र रेस मरठा अनि राजभाइ सुवाल। मिस इन्टरनेसनल नेपालको title 50,000 cash prize, Goodwill Ambassador for Raksha Nepal, goodies from Panache Runway, and the winner for the category is contestant number 5, Oshika Neupane. And a certificate with adorning as Goodwill Ambassador for Raksha Nepal, and also goodies from Panache Runway. Thank you, Sunil Thapa sir, Resh Maratha and Rajbhai sir. Thank you, Reshji. Thank you, Rajbhai Suwal sir. अब अन्तिम विधाको award that is for Mrs Nepal र अनुरोध गर्न चाहन्छु जोइन्टली गत वर्षका उपविजेताहरूलाई अर्चना शर्मा र बिजन भण्डारी वान मोर टाइम। र मिसेस नेपालले पनि गुडविल एम्बेसडरको रूपमा भूमिका निर्वाह गर्नुपर्ने हुन्छ रक्षा नेपालको लागि। त्यसै गरेर गुडिज फ्रम पनास रनवे र 50,000 क्यास प्राइज र मिसेस नेपाल इन्टरनेसनल 2013 का विजेता हुनुहुन्छ is contestant number it's 5, Rajani Thapa. So हामी बीच चारजना विनर्सहरू रजनी थापा, ओसिका नेउपाने, सदीक्षा रेग्मी र गजल हुनुहुन्छ रेस्पेक्टिभ टाइटल अवार्ड्समा Little Miss Nepal, Miss International Nepal, Miss Teen International र मिसेस नेपाल। र यहाँहरूबाट यो अन्तिम क्षणसम्म साथ प्राप्त भइरहेको छ, यसका लागि हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। मेनुकाजीलाई धेरै धेरै धन्यवाद।
अब सेकेन्ड रनर्स अपहरू र फर्स्ट रनर्स अपहरू अगाडि आइदिनु होला। सेकेन्ड रनर्स अप र फर्स्ट रनर्स अपहरू, सम्बन्धित विधाका सेकेन्ड रनर अप र फर्स्ट रनर अपहरू अगाडि आइदिनु होला। सेकेन्ड रनर अपहरू राइट कर्नरमा जानु होला र फर्स्ट रनर अपहरू लेफ्ट साइडमा, राइट साइडमा आइदिनु होला। सो लेफ्ट साइडमा फर्स्ट रनर अपहरू हुनुहुन्छ र राइट साइडमा सेकेन्ड रनर अपहरू। र यी रहे हाम्रा 12 विजेताहरू, विनर, फर्स्ट रनर अप र second runner up, Little Miss Nepal, Miss Teen International Nepal, Miss International Nepal र मिसेस नेपाल इन्टरनेसनल। र यहाँहरूबाट जाँदा जाँदै च्यानल नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। उपस्थित सम्पूर्ण यहाँलाई धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ। यहाँहरूको उपस्थितिका लागि, तपाईँहरू आफै लागि र हामी सबैको लागि एक पटक जोरदार ताली अनि हामी बिदा हुन चाहन्छौँ। Thank you, see you next year.